हिन्दू पौराणिक कथाहरूमा एउटा यस्तो कथा छ जुन किताबका पानामा मात्र होइन, सिधै आकाशमा लेखिएको छ। यो कथा हो एक बालकको अटल संकल्पको, जसले उनलाई सधैँका लागि तारा बनाइदियो। आज हामी त्यही अमर बालक ध्रुवको प्रेरणादायी यात्राबारे कुरा गर्दैछौँ।
ल, सुरु गरौँ एउटा प्रश्नबाट। कहिले ध्यान दिनुभएको छ, रातको आकाशमा अरू सबै ताराहरू घुमिरहँदा एउटा तारा चाहिँ किन सधैँ आफ्नो ठाउँमा स्थिर रहन्छ? हो, यही रहस्यको जवाफ लुकेको छ ध्रुवको कथामा। आउनुहोस्, त्यो अटल तारा पछाडिको कहानी सुनौ।
हरेक महान यात्राको सुरुवात कतै न कतैबाट त हुन्छ नै, तर ध्रुवको यात्राको सुरुवात भने एउटा सानो बालकको मुटु छिया छिया पार्ने अपमानबाट भयो।
कथा सुरु हुन्छ राजा उत्तानपाद र उनको परिवारबाट। उनका दुई रानी थिए, जेठी सुनीति र कान्छी सुरुचि। ध्रुव जेठी रानी सुनीतिका छोरा थिए, तर राजाको माया र स्नेह चाहिँ कान्छी रानी सुरुचिप्रति अलि बढी नै थियो र यही पक्षपातले दरबारभित्र एउटा नदेखिने तुफानको बिउ रोपेको थियो।
एक दिनको कुरा हो, जम्मा 5 वर्षका ध्रुव आफ्ना पिता राजा उत्तानपादको काखमा बस्न खोज्छन्। तर त्यही बेला कान्छी रानी सुरुचि त्यहाँ आइपुग्छिन् र उनलाई तानेर यी कठोर शब्दहरू भन्छिन्। सोच्नुहोस् त, आफ्नै पिता चुपचाप हेरिरहँदा सुनेका यी शब्दले त्यो कलिलो मनमा कस्तो गहिरो चोट पुर्यायो होला। हो, यही घटनाले उनको जीवनको दिशा नै बदल्दियो।
त्यो अपमानले ध्रुवको आँखामा आँसु त ल्यायो, तर त्योभन्दा बढी उनको मनमा एउटा यस्तो आगो बाल्यो जसलाई कसैले निभाउन सक्दैनथ्यो। यहीँबाट सुरु हुन्छ उनको अटल संकल्पको यात्रा, अपमानलाई प्रेरणामा बदल्ने यात्रा।
उनी रुँदै आफ्नी आमा सुनीति कहाँ पुग्छन्। आमाले उनलाई सम्झाउँछिन्, सुरुचिले भनेका कुरा कठोर त छन्, तर सत्य यही हो बाबु, तिम्रो यो पीडा भगवानले बाहेक अरू कसैले हटाउन सक्दैन। आमाको यही सल्लाहले ध्रुवलाई राजमहलको सुखशयल त्यागेर भगवानलाई खोज्ने एउटा अदम्य प्रेरणा दियो।
अनि राजमहल छोडेर जंगल पसेका ध्रुवको भेट देवर्षि नारदसँग हुन्छ। नारदले सुरुमा त उनको परीक्षा लिन खोज्छन्, तर त्यो सानो बालकको दृढता देखेर उनी आफै चकित पर्छन्। ध्रुवको संकल्प साँचो थियो अनि नारदले उनलाई त्यो लक्ष्यसम्म पुग्ने बाटो देखाए, भगवान विष्णुको यही शक्तिशाली मन्त्र, जुन उनको तपस्याको केन्द्र बन्न गयो। नारदबाट मार्गदर्शन पाएपछि ध्रुवले यस्तो कठोर तपस्या सुरु गरे जुन सायद इतिहासमै कसैले गरेको थिएन। उनको त्यो भक्तिमा यति शक्ति थियो कि त्यसको कम्पनले पुरै ब्रह्माण्ड नै हल्लिन पुग्यो।
यमुना नदीको किनारमा ध्रुवको तपस्याको कठोरता हरेक महिना बढ्दै गयो। पहिलो महिना 3-3 दिनमा फलफूल मात्र खायो। दोस्रो महिना 6-6 दिनमा सुकेका पात। तेस्रो महिना 9-9 दिनमा पानी मात्र। चौथो महिनामा त 12-12 दिनमा हावा मात्र पिएर बसे। र पाँचौं महिनामा त उनले सास नै रोकेर एक खुट्टामा उभिएर ध्यान गरे। एउटा बालकको यो असाधारण भक्ति यति शक्तिशाली थियो कि देवताहरू पनि डराएर भगवान विष्णु समक्ष पुगे।
अनि अन्ततः ध्रुवको अटल भक्तिले भगवान विष्णुलाई प्रसन्न बनायो। उहाँ स्वयं प्रकट हुनुभयो। आफ्नो शङ्खले ध्रुवलाई स्पर्श गरेर दिव्य ज्ञान दिनुभयो। अनि भगवानले उनलाई एउटा यस्तो वरदान दिनुभयो जुन सायद कसैले मागेको पनि थिएन। आकाशमा एउटा यस्तो स्थान जुन कहिले नष्ट हुने छैन र सधैँ सधैँ स्थिर रहनेछ।
हो, भगवान विष्णुले दिएको त्यही वरदानले ध्रुवको यो पौराणिक कथालाई आजको विज्ञान र रातको आकाशको खगोलीय सत्यसँग सिधै जोड्छ। त्यही बालक ध्रुव आज आकाशमा ध्रुव ताराको रूपमा चिनिन्छन्। अङ्ग्रेजीमा यसलाई पोलारिस भनिन्छ र यसको यही विशेष खगोलीय स्थितिले नै यसलाई अरू सबै ताराहरूभन्दा फरक बनाउँछ।
तर किन ध्रुव तारा किन स्थिर देखिन्छ? यसको वैज्ञानिक कारण एकदमै रोचक छ। यो तारा पृथ्वीको उत्तरी ध्रुवको ठिक माथि पर्छ। त्यसैले जब पृथ्वी आफ्नो अक्षमा फनफनी घुम्छ, हामीलाई अरू ताराहरू घुमिरहेको देखिन्छ, तर ध्रुव तारा भने सधैँ एकै ठाउँमा स्थिर रहन्छ। यो ठ्याक्कै घुमिरहेको पंखाको बीचको बिन्दु जस्तै हो, जुन कहिल्यै घुम्दैन।
अनि यो तारा हामीबाट कति टाढा छ होला, अनुमान लगाउनुहोस् त? लगभग 433 प्रकाश वर्ष। यसको मतलब के हो भने आज हामीले जुन ध्रुव तारा देखिरहेका छौँ नि, त्यो प्रकाश त्यहाँबाट हिँडेको 400 वर्षभन्दा बढी भइसक्यो।
ब्रह्माण्डको विशालता कस्तो अचम्मको छ है!
तर ध्रुवको कथा एउटा बालकको तपस्यामा मात्र सीमित छैन। यसको विरासत, यसको महत्व आज पनि हाम्रो संस्कृति र विज्ञानमा जीवित छ।
हो, ध्रुव ताराको महत्व धेरै छ। पहिले पहिले जब कम्पस वा जीपीएस थिएन, नाविकहरूले यही तारा हेरेर उत्तर दिशा पत्ता लगाउँथे। हिन्दू विवाहमा आज पनि दुल्हा दुलहीलाई यो तारा देखाएर उनीहरूको सम्बन्ध पनि यसै गरी अटल रहोस् भनेर कामना गरिन्छ। र पौराणिक कथा अनुसार त सप्तर्षिहरूले पनि यसैको परिक्रमा गर्छन्।
आकाशमा यो तारा भेटाउन पनि एकदमै सजिलो छ। अर्को पटक आकाश सफा भएको बेला उत्तर दिशातिर हेर्नुहोला। त्यहाँ प्रश्नवाचक चिन्ह जस्तो देखिने सप्तर्षि अर्थात् बिग डिपर खोज्नुहोस्। त्यसको अगाडिका दुई ताराले सीधा देखाउने जुन चम्किलो तारा छ, हो, त्यही हो ध्रुव तारा। एकपटक प्रयास गरेर हेर्नुहोला है।
आखिरमा ध्रुवको कथाले हामीलाई के सिकाउँछ त? यसले विश्वास, धैर्य र दृढ संकल्पको शक्ति देखाउँछ। एउटा सानो बालकको अपमानले जन्म दिएको इच्छाले उसलाई आकाशको सबैभन्दा विशेष तारा बनाइदियो। यसले यही सन्देश दिन्छ कि लक्ष्य जतिसुकै असम्भव देखिए पनि एकाग्रता र विश्वासले त्यसलाई हासिल गर्न सकिन्छ।
र अन्त्यमा एउटा प्रश्न सोच्नको लागि, जसरी ध्रुव ताराले आकाशमा दिशा देखाउँछ, त्यसरी नै हरेक मानिसको जीवनमा त्यस्तो कुन अटल लक्ष्य वा विश्वास हुन्छ जसले उसलाई सधैँ सही बाटोमा मार्गदर्शन गर्छ? यही प्रश्नमा विचार गर्दै आजको लागि बिदा लिन्छु।